हेलो साथीहरू, म चाहिँ मङ्गलबारे आइसकिसकेँ। आजको दमकको किनमेल गरेको भिडियो चाहिँ मैले गरिनँ साथीहरू, हातमा झोलै झोला भएर अप्ठ्यारो भयो अनि अलिकति टाउको दुखेको पनि अवस्था। अनि अहिले चाहिँ हामी सबैजना परिवारहरू चाहिँ यहाँनिर भेला भइसकेको छौँ। अनि हामी चाहिँ होटल हलेसी गएर मोमो खाने भनेर आज बाबु नानीहरू सबैजना चम्केर अनि यहाँ अगाडि 4-5 जना अनि पछाडि पनि हुनुहुन्छ आमाहरू, दिदी बहिनीहरू सबैजना आउनुहुँदैछ। अनि हामी चाहिँ हलेसी गएर आज चाहिँ धमाकेदार खाने भनेको, तर मलाई चाहिँ रुगा मार्की लागेर एकदम सताइराखेको छ। नानी बाबुहरूलाई चाहिँ मोमो खुवाउने चाउमिन खुवाउने भनेर चाहिँ लिएर आएको। हाम्रो होटल पनि आइपुग्न पुग्न लागिसक्यो। गाई हो यता फर्क त, हेलो हाई गर। के हो तरिका, सुइक्का सुई हिँडेको छ यार। पछाडि चाहिँ को को छ हौ? लु है हेलो हाई। आहा यहाँ कति राम्रो लु फुल कति राम्रो छिरेर यहाँ उभिनु। एउटा फोटो खिचौँ है यहाँनिर। लु पहेँलो फुल रहेछ। स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। मान्छे नै रोक्यौँ पछाडि। ल ओ पर मेरो छोरीले चाहिँ पुरै हाई हेलो दिँदै रहेछ। ल ओ भेटे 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 भेटे। ल हाई गर छोरी। आमै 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 नक्कली कहाँ हिँडेको हामी कहाँ हिँडेको? बोल्दैन है फेरि। ल स्वागत छ छोरीको मम्मीलाई। देख्यौ देख्यौ अरे। हामी चाहिँ अब होटल पुग्न आँटेको अवस्था। यहाँ मङ्गलबारे चोकबाट चाहिँ खासै धेरै तल जानु पर्दैन। अनि हामी चाहिँ त्यहीँ गाडीमा उत्रेर चाहिँ हामी यति धेरैजना सबैजना भेला भयौँ र अनि होटल यहीँनिर हो आइपुग्न लाग्यो। हिँड्दैछौँ। यहाँ अगाडि मेरो सानो छोरा र छोरी हिँड्दैछन् झन्। अनि हामी चाहिँ गुटुङटुङ लाएर होटल पुग्न आँट्यौँ है त। हेर्दै गर्नु होला भिडियो। यो चाहिँ गौरदा जाने रोड हो। यो बाटो सिधा गयो भने चाहिँ गौरदा पुगिन्छ। आजको मौसम चाहिँ पानी परिरहेको छ हल्का, त्यस्तो धेरै त पानी परेको छैन आज त। हिजो चाहिँ बिहानदेखि बेलुकैसम्म पानी पर्यो हाम्रो झापातिर चाहिँ। अनि आज भने चाहिँ पानी त्यस्तो ठुलो चाहिँ परेको छैन, र पनि घाम लागेको छैन। सिम सिम पानी रहेछौ बैमानी लडिन्छ है। लिएर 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 गाडीहरू कता कता रन्किँदैछ, बिस्तारी हेर्नु है बिस्तारी। यहीँबाट काटिदिने, फुल रोपेको छैन होला त, जाउँ न। फुल रोपेको छैन अहिले त, यति काट्दा के हेर्दैन होला भनेको मार्छन् होला। लु हामी चाहिँ बाटो काटेको अवस्था। बिचरा यो कुकुरको हालत हेर्नै कुशल हो र। ओ के भयो तँलाई? आमै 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 बिचरा। लु हामी चाहिँ फाइनली होटल हलेसी आयौँ। हाम्रो छोराछोरीको फेभरेट होटल, होटल हलेसी, हाम्रो बालबच्चाहरूको सबैजनाको फेभरेट होटल। हामी आइसकेको छौँ हलेसी होटल। दाई welcome छ तपाईँलाई भन्नु
धेरै धेरै धन्यवाद।
मेरो भ्लगमा है, तर होटलमा चाहिँ तपाईँले welcome गर्नु पर्यो।
लु लु धन्यवाद। होटल हलेसीमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
ल आज तपाईँलाई बोकाको मासु खुवाउने हो।
हो र गनाउँछ होला बोकाको मासु त। हामी चाहिँ सबैजना होटल हलेसी आइपुगिसकेको छौँ, हाम्रो बालबच्चाको फेभरेट होटल हलेसी है त साथीहरू। हामी यहाँ के के खान्छौँ, सबैभन्दा फेभरेट चाहिँ मोमो हो यहाँको, हाम्रो बच्चाहरूलाई मनपर्ने चाहिँ। अब चाहिँ के के अर्डर गर्छौँ हामी हेर्दै गर्नु होला भिडियो। यहाँनिर मोमो खाने मान्छेहरूको अनुहार सबैजना खुसी खुसी हुँदै आउँदै हुनुहुन्छ मोमो खानुको लागि। ल बसौँ है अब चाहिँ हामी मिलजुल गरेर ल के के अर्डर गर्छौँ हेर्दै गर्नु होला भिडियो। हाम्रो बेबी टोली यता बसिरहेको छ नि चारजना। आमामामामा के खाएको? आमै हाई गरेको हेर नि छोरीले चाहिँ। देखे देखे ए नक्कली बहिनीले छेलिदिइहाले। के बनाउन आँट्नु हो सासूबारी मिलेर? ए हामी चाहिँ टिकटक बनाउने हो नि त अब। होइन यहाँ त चटपटे त अनि सबैले लुकी लुकी खायो त हौ। चटपटे आइसक्यो भन्दै थिएँ यहाँ। ए आमामा एक थाल चटपटे त केटाहरू त पुरा लुकी लुकी खाँदै रहेछन् त हौ। अन्त के हो तरिका, दामी छ चटपटे? कस्तो खतरा?
खतरा।
कान्छी कस्तो? दामी दामी। मैले चाहिँ खानु हुँदैन, के गर्नु र।
अमिलो निचोर्नु न।
ल अमिलो सर र पारा। ओए झर त सरङ रङ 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 रङ।
खै त हाल्नु।
मोमो आयो है, मोमो आयो। हाम्रो चाहिँ गोटोटो लाएर ल है धमाधमी। हाम्रो मोमोको अर्डर चाहिँ आइसकिसकेको छ। खोइ नानीलाई नपिरो चाहिँ कुन चाहिँ हो? लु सबैको हान्दै गरौँ। लु मोमो कस्तो छ भनिदिनु पर्यो है माइली दिदी।
मिठो छ।
दामी चाखिसक्नु भयो? मिठो आमा?
मिठो।
ए हाम्रो चाहिँ मोमो एकदमै रेडी। आउन लु यहाँ। हाम्रो बाबु नानीहरू यहाँ पछाडि खाँदैछन्। दाजुभाइ हेरौँ, दाजुभाइ साँच्चै दाजुभाइ मात्रै बसेछन् त अहिले त। ओ दाजुभाइहरू कस्तो छ मोमो? ओ यन्तु भाइ कस्तो मोमो? मिठो भाइ? गुड भनिदेऊ त, मिठो छ भनेर यस्तो गर, चम्ची झर। लो यहाँ सासुबारीको चेस जाओस् त। लो लो पिइहाल्नु घटघटी। मिठो। अब चाहिँ हामीले पनि मोमो सुरु गरौँ देउरानी जेठानी भएर।
सुरु गरौँ, सुरु गरौँ भन।
ए यहाँ तिमीले अघि खिल्ली बिजुली पारिदिइराखेको छौ। ल दामी
मिठो मिठो।
मिठो रहेछ, तर मलाई चाहिँ ज्वरोले झमझम पार्दैछ है। ल है हाम्रो चाहिँ यहाँ धमाधम छ, कोही बियर खनाउने कोही माछा खाने। यहाँ आमा बियर खनाउँदै हुनुहुन्छ, यता माछा खाँदैछ। कस्तो रहेछ माछा?
म त पापड खाँदैछु।
मिठो।
दाजु बुहारी चाहिँ खाने खालको।
ल हाम्रो धमाकेदार पार्टी छ। मालदिदी यो चाहिँ मेरो बर्थडे पार्टी अरे क्या। बर्थडे गइसक्यो कहिले जमानामा। आयो हजुर हो र, चिन्दिनँ मलाई हामी। मार्छ होला फेरि अर्कालाई ताकिराखी। मुस्कान कस्तो रहेछ माछा?
म स्वाद लिँदैछु।
ए पुरा एकोहोरिएर स्वाद। अँ साँच्चै माछाको हड्डी अड्क्यो भने त लिएर गइन्छ त। दामी। काकै छोराछोरी काम लाग्छ अरे क्या भन्नु। होटल हलेसीको ब्यानर भन्छ यहाँ चाहिँ टक्क लाएर। यहाँनिर चाहिँ होटल हलेसीमा चाहिँ कुखुराको भाले, तोङमा, खसी, बोकाको मासु सबै कुरा एभाइलेबल छ यहाँनिर चाहिँ, होइन कान्छी? र कार पनि टक्क अगाडि उभिरहेको छ। आजको मौसम यस्तो ठन्डा ठन्डा कुलकुल छ। यो बाटो चाहिँ सरर लाएर उँधो गयो भने सिधा गौरदह गौरीगञ्ज पुग्छ है साथीहरू। अनि यता उँभो गयो भने चाहिँ दमक पाडाजुङ्गी।
अब हिँड्दै
ल हामी चाहिँ अब हलेसी होटलको मोमोलाई पेटमा बोकेर सबजना यी गेटमा लागिसकेको अवस्था। हामी चाहिँ टक्क लाएर यहाँबाट निस्केको। अब सबैजना गोटोटो, हामी त एक गाडी पो छौँ त, एक गाडी। ल आमा होटल हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेपछि। ल साथीहरू, हामी चाहिँ दमक बजार सबै घुमेर मोमो खाएर आज के के गरियो हजुरहरूले अगाडि भिडियोमा सबै देखि नै हाल्नुभयो।
अहिले चाहिँ घरमा थकित अवस्था भएर आइपुगेको। मलाई चाहिँ रुगा मार्की ज्वरो सबै छ है, र पनि बाबुहरूको खुसीको लागि चाहिँ घुमाउनु लगेको थिएँ मैले आज। तर मलाई चाहिँ एकदमै गाह्रो भएको छ। अनि मैले चाहिँ साइनेक्स ल्याएर साइनेक्स औषधि खाइसकेको छु पानी तताएर। अब चाहिँ भिडियोलाई यहीँ अन्त्य गर्नुपर्ने हुन्छ साथीहरू। हजुरहरूले सम्पूर्णले चाहिँ लास्टसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि thank you so much भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई एभ्री वान है त।